Dharmadarshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
दर्शकबिनहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शन टेलिभिजन हेरेर बसिराख्नु भएको छ युट्युबबाट, फेसबुकबाट। आज तपाईहरू समक्ष मैले यो 2075 सालमा जेठ महिनाको 2 गतेबाट जेठ महिनाको 30 गतेसम्म यानि कि मे 16 तारिकदेखि जुन 13 तारिकसम्म मलमास रहेको छ। 3 वर्षमा एकचोटि यो मलमास आउँदछ। के यो मलमास नराम्रो मास हो, नराम्रो महिना हो? यसका ती तीनवटा नाम किन छन्? एउटा मलमास भनियो, एउटा अधिक मास भनियो, एउटा पुरुषोत्तम मास भनिन्छ। ती तीनवटा नाम एउटा महिनाको किन? फेरि यो मलमासमा यो गर्नु हुँदैन रे, बिहे गरेका दम्पतिले सँगै बस्नु हुँदैन रे, घरमा छुटिनुपर्छ रे, सके त महिनै दिनभरि बार्नु पर्यो, नसके 15 दिन, नसके 7 दिन, 3 दिन घर छोड। यो कुरो सत्य हो? र के कार्य गर्नुहुन्छ, के कार्य गर्नु हुँदैन, यस विषय तपाईहरु समक्ष चर्चा गर्नको लागि म आइपुगिसकेको छु। र तपाईहरुलाई यस च्यानलको माध्यमबाट सर्वप्रथम त 2075 सालको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। र हो दर्शकबिन, योचोटि 2075 सालको जेठ महिनाको 2 गते बुधबार पर्दछ। बुधबार यानि कि मे 16 तारिकका दिनबाट पुरुषोत्तम मास, अधिक मास प्रारम्भ हुन्छ। अब यसको कारणहरूको बारेमा म पछि बताउँछु। पहिले तपाईहरु समक्ष म यो बताउन गइरहेको छु के गर्नुहुन्छ मलमासमा, के गर्नु हुँदैन। यी दुईटा पक्षलाई लिउँ। कतिलाई मलमास भन्नाले त्यस्तो डरलाग्दो महिना हो अथवा डराइहाल्नु पर्ने हो, किन मलमास मलमास भनिन्छ हो? यसमा डराउनु पर्ने केही कारण छन् कि हाम्रो समाजमा? यी कुराहरूको बारेमा आज तपाईहरु समक्ष म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम मलमास किन भनिएको त भनेर भन्दा जुन महिनामा सूर्य संक्रान्ति हुँदैन त्यो मासलाई मलमास भनिन्छ। यो 3 वर्षमा एकचोटि आउँछ। अब यसका कारणहरू, रहस्यहरू धेरै छन्। यो सूर्य र चन्द्रमाको गणनालाई मिलाउनको लागि हो यो मास भनेको, यो महिना भनेको। त्यत्तिकै मनगणन्ती हिसाबले ल नि त हे यसो मलमास ल्याइदिउँ, यो मलमास हो, यसो दान पुण्य गरौँ, पुवा दान गरौँ, काँसको पात्र दान गरौँ भन्नको लागि मात्रै मलमास होइन। यो गणना पद्धतिहरू छन् र यसलाई पाश्चात्यहरूले पनि अहिले मानिसकेका छन्। पाश्चात्यहरूले यसलाई लिप इयर भन्छन्। यो अधिक मास हो, 3 वर्षमा एकचोटि आउँछ। यो चन्द्रमाको गतिको आधारमा, सूर्य र भन्दा पनि चन्द्रमासको गतिमा यसको निर्धारण हुने गर्दछ। अब सर्वप्रथम हाम्रो यो समाजमा मलमासको अवसरमा के गर्ने के नगर्ने त्यो तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। सर्वप्रथम मांगलिक कर्म गर्नु हुँदैन। कुनको आधारमा के को आधारमा गर्ने त त्यो कुरोहरू पत्तो लाग्दैन। र विवाह गर्नु भएन, जस्तो मांगलिक कर्महरूमा जस्तो व्रतबन्ध गर्नु भएन, अनि यस्तै गरेर केश मुण्डनहरू गर्नु भएन। नानीहरूको तपाईले केश मुण्डन गर्न चाहँदै हुनुहुन्छ भने यो समयमा केश मुण्डन गर्नु भएन। अनि यस्तै गरेर यो कर्ममा सप्ताह पनि लगाउनु भएन। व्यक्तिगत रूपमा घरमा लाउँदै हुनुहुन्छ भने लाउनु भएन। र सामूहिक रूपमा त भयो। पहिले म यहाँहरूलाई बताउँदैछु कि विवाह गर्नु भएन, व्रतबन्ध गर्नु भएन, छेवर गर्नु हुँदैन। यतिखेरको समयमा कुनै पनि शुभ मुहूर्तहरूको शुभारम्भ गर्नु हुँदैन। जस्तो शिलान्यास, घर बनाउन प्रारम्भ गर्दै हुनुहुन्छ, घरको आरम्भ नगर्नुहोस्, किनकि यो मलमास हो। अनि यस्तै गरेर नयाँ कार्यको थालनी नगर्नु, नयाँ यात्रालाई सकेसम्म आफूले प्राथमिकता नदिनु, हैन। र यस्तै गरेर नयाँ घर बनाउनु भएको छ भने गृह प्रवेश नगर्नु। यतिखेर यो समयमा साइत निस्केको हुँदैन। अनि घरमा प्रवेश गरियो भने पनि शुभारम्भमा सुख नहुन सक्छ। र यतिखेर तपाईहरुले बच्चाहरू जन्माउने कोसिस गरिराख्नु भएको छ भने यो एक महिनाको भित्र त्यो उद्यत नगर्नु, किनभने यतिखेर रहेका सन्तानहरू यो मलमासको कारणले गर्दा यसको सूर्य र चन्द्रमाको पनि निर्धारण नहुने भएको हुनाले यतिखेर गर्भधानका संस्कारहरू नगर्नु। अनि पति र पत्नी चाहिँ सँगै बस्नु कि नबस्नु भन्दा यो कुराहरू कुनै पनि शास्त्रमा छैन। काहीँ काहीँ ज्योतिष सारमा भेटिन्छ, तर खास कुरो के हो भने यतिखेर चाहिँ दाम्पत्य जीवनमा बस्नु भएको छ भने त्यो अलग बस्नु। अब पहिले पहिले बुहारीहरूले त्यसै पनि बिदा पाउँदैनथे, अनि काम गर्नु पर्थ्यो, 3 वर्षमा एकचोटि भए पनि छुट्टी, अनेक कुराहरू हुन सक्छन्। तर के हो भने यतिखेर पति र पत्नी मिलेर कुनै तीर्थ जानुहोस्, काहीँ रामकथा सुन्नुहोस्, काहीँ भागवत कथा सुन्न जानुहोस्, काहीँ तीर्थमा भ्रमण गर्नुहोस्। यतिखेर यो चाहिँ एकदमै भ्रमण गर्ने समय, अधिक धेरै दान गर्ने हो, यतिखेर अधिक धेरै पुण्य गर्ने समय हो। र मनोकामनाले भन्दा पनि कुनै पनि कामना नराखिकन गरिने यज्ञहरूले यसलाई भगवानलाई प्रसन्नता दिनुहुन्छ। किनभने यसको बारेमा एउटा सानो कथा सुनाऊ तपाईहरु समक्ष। एकचोटि यो त त्यागिएको महिना हो, जस्तो वर्ष दिनमा 11 दिन गर्दा गर्दै 11 दिन 33 दिन, लगभग 33 दिनमा अलिकति कम्ती, अहिले म त्यसको हिसाब किताब गर्छु, लगभग 33 दिन चाहिँ उग्रिएको हुन्छ, 32 देखि त्यति दिन उग्रिएको हुन्छ र उसलाई सबैले हेला गरे। कथा आउँछ र जता जता गए, पछ्याउँदै पछ्याउँदै गए, कहीँ पनि उसले त्यो स्थान भेटेन। अन्तिममा पुरुषोत्तम भगवानको शरणमा गए र भगवान श्रीकृष्णको शरणमा गए। भगवान तपाईँले कस्तो निर्धारण गर्नुभयो, मलाई त कसैले बास दिएन, मलाई त कसैले बस्न दिँदैन, म के गरौँ, मेरो त कुनै पनि मेरो अधिकार भएन, म के गरौँ भनेर भन्दा तिमीलाई सबैले हेपे, तिमीलाई कसैले स्थान दिएनन् भने म स्थान दिनेछु भनेर यो मलमासको चाहिँ स्वामी म भनिदिन्छु, तिम्रो चाहिँ स्वामी म हुँ भन्नुभयो। अधिक मासको स्वामी पुरुषोत्तम भगवान श्री कृष्ण नै हुनुहुन्छ। र यतिखेर गरिएका कथा श्रवणहरू, सत्सङ्गहरू, दान पुण्यहरू, सेवाहरू, उपकारहरू चाहिँ बडा धेरै पुण्यदायक बन्छन्, अत्यन्त धेरै पुण्यवान बन्छन्। यतिखेर गरेका तीर्थयात्राहरू फलदायी रहन्छन् भन्नको लागि यो पुरुषोत्तम मासलाई यस्ता प्रकारले गरिएको हुन्छ। अशुभ भन्ने होइन, नराम्रो होइन, उही माङ्गलिक कर्महरूको लागि, कुनै कार्यहरूको थालनीको लागि हो। त्यो मैले यहाँहरू समक्ष बताइसकिसकेको छु। अब तपाईहरू समक्ष मैले यसको गणनाको तपाईहरूलाई स्पष्ट रूपमा प्रस्तुत गर्न गइरहेको छु। ज्योतिष गणना अनुसार 365 दिनको एक वर्ष हुन्छ र यहाँ 12 महिना हुन्छन्। सूर्यको गति अनुसार गणना गरिने मासलाई नै महिना सौर मास भनिन्छ र चन्द्रमासको गतिको आधारमा गणना गरिने मासलाई चाहिँ चन्द्रमास भनिन्छ, सौरेण चान्द्रेण भनिन्छ, बुझ्नुभएकै छ। र सामान्यतया सौर मासमा चाहिँ सङ्क्रान्तिदेखि मसान्तसम्ममा 29 देखि 32 दिनसम्मको एक महिना हुन्छ। अनि चन्द्रमासमा चाहिँ एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्म 29 दिन 12 घन्टा 44 मिनट र 44 सेकेन्डको एक चन्द्रमास हुन्छ। हो, त्यसै सौर मासको गणना अनुसार चाहिँ एक वर्षमा जम्मा 365 दिन हुन्छ भने चन्द्रमाको गणना अनुसार चाहिँ 354 दिन मात्र हुन्छ र सौर मासभन्दा चन्द्रमासको दिन गणना अनुसार 11 दिन बढी वर्षमा निस्किन्छ। एक वर्षमा 11 दिन बढी निस्किन्छ। यसरी गणना गर्दै गर्दै जाँदा 32 महिना, यानि कि 32 महिनामा 16 दिन 1 घन्टा अनि 36 मिनट पुगे पछाडि एक अधिक मासबाट अर्को अधिक मास पर्दछ, यानि कि त्यो आउँछ। हो, यसैको क्रमले हरेक वर्षमा 11 दिनको फरकलाई जोड्दै जाँदा 3 वर्षमा एक महिना सौर मासभन्दा चन्द्रमास बढी हुन पुग्छ। र ज्योतिषशास्त्रका अनुसार अधिक मास भन्नाले जुन चन्द्रमासभित्र सूर्य सङ्क्रान्ति पर्दैन त्यसैलाई भनिन्छ। त्यस्तै जुन चन्द्रमासभित्र दुईवटा सूर्य सङ्क्रान्ति पर्दछन् त्यसलाई क्षय मास भनिन्छ। हो, अधिक मास हरेक 32 महिना 16 दिन 1 घन्टा 36 मिनट पछाडि आउँछ भने क्षय मास चाहिँ घटीमा पनि 19 वर्ष र बढीमा 41 वर्षमा एक पटक आउने गर्दछ। यस्ता ग्रहगत अधिक मास र क्षय मासका समय समायोजन गर्ने कार्यहरू विभिन्न स्थानमा बेग्ला बेग्लै किसिमले पनि पाइन्छ। यसै सौर मास र चन्द्रमासलाई 3 वर्षमा समायोजन गरिने हुँदा यस अवधिलाई नै अधिक मास भनेर भनिएको हो। त दर्शकबिनहरू, तपाईहरुले यो मलमास यानि कि जेठ 2 गतेबाट जेठ 30 गतेसम्म यो समयमा जुन मलमासमा के गर्नुहुने के नगर्ने र किन पर्छ यो मलमास, यसका स्वामी को हुन्, यसको बारेमा चर्चा गरेँ धर्मदर्शनको च्यानलको माध्यमबाट। मन पराइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि आगामी प्रस्तुतहरूको साथमा, आगामी भिडियोहरूको साथमा तपाईँ हाम्रो भेट हुनेछ। अहिले फेसबुक र युट्युबबाट म बिदा हुन्छु। कार्यक्रम प्रस्तोता कुबेर सुवेदी। जय श्री राधे, जय श्री कृष्ण।
Dharmadarshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।